ब्लग बनाउनलाई यो ब्लग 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 ए ब्लग हो।
उफ, ओ my God, निजगढको दादा। ओ हेलो हेलो, घर पछाडि आए पनि कङ्गारू छ, घर अगाडि आए पनि कङ्गारू छ। बाफ्रे, गेट खुल्यो, अब भित्र हेरौँ है। This is our living guys है, this is our living. त्यसपछि यता बेडरुमहरू रहेछ, यहाँ बेडरुम रहेछ एउटा है। यो एट्याच बाथरुम, बाफ्रे बाथरुमै कत्रो हो, रुम जत्रो छ त यार बाथरुम पनि। यो चाहिँ अर्को सेकेन्ड बेडरुम है। यसमा त ओ my God sound बाफ्रे कत्रो कत्रो हो एट्याच बाथरुम ऊहरू। भित्र बाथरुम हेर्न गएर, बाथरुम झन् ठुलो।
दाइ भोलि जानेछ, भेटिन्छ फोटो।
सबैजना ए बुझो हालेछन्। सही हो। सुरेश कहाँ हिँडेको त?
सुरेश, वाइफाई सेयर गर त।
लाग्यो है फेरि अब हन्टर भ्याली गार्डनतिर के के छ एक्सप्लोर गर्नु पर्यो। भित्र गएर रुम चेक इन भयो, चटपट सटपट बनाएर खाइयो है।
क्याङ्गुरु बाहिर रहेछ।
केङ्गुरु, यही केङ्गुरुहरू चाहिँ हामीलाई welcome गर्न बाटो बाटोमै छन् होइन। That's a kangaroo है गाइज, that's a kangaroo.
Hey kangaroo. Hi.
बाटो छोड ल कङ्गारू,
Hi gang.
गाडीको अगाडि चाहिँ नआइज है। है कङ्गारू
Bye bye, see you later.
आयो फेरि एउटा।
फेरि गाडीकै अगाडि हाम फाल्दो रहेछ।
Catch you later, mate.
ल हामी चाहिँ लाग्यो है। यतै कङ्गारू उतै कङ्गारू, कतिवटा कङ्गारू हो।
त्यहाँ पनि ग्रेप्सहरू रोपेको थियो जस्तो छ, अहिले चाहिँ सबै झारेको रहेछ।
बिस्तारै सबैलाई।
ओ ओम्ब्याट ओम्ब्याट
Oh, man.
त्यतिकै
मैले त उम्मेर भने सुनेको थिइनँ पहिला।
कल्पनामा
यो प्राइभेट प्रपर्टी हो क्या, यो चाहिँ पब्लिक रोड होइन। अघि हामी जहाँबाट छिप निक्ल्यो नि, त्यो चाहिँ प्राइभेट रोड हो क्या भित्रको चाहिँ।
होइन नि त, यहाँ बाहिर नि प्राइभेट लेखेको छ।
कहाँ हो? हेलो गाइस भन न।
होइन, मैले सुरु गरिसकेँ।
ल भविष्य खोजेर हुन्छ।
अनि के अरे ब्लग बनाउनलाई यो ब्लग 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 ए ब्लग हो चाहिँ तिन चारवटा पोइन्ट मात्रै घटेको, अरू सबै ठिक छ।
तिन चारवटा पुगेर बाँकी छ।
ए बाँकी चाहिँ छ तिन चारवटा घटेको भने तिन चारवटा पोइन्ट।
यो त नहालेर काटेर हाल्दै सबलाई।
अनि ढुक्क हो उसको, ढुक्क हो भने चाहिँ उसको त्यही हो गाइस।
ढुक्क उसको दिएको हो। दामी घाम लाग्यो यार।
हामी चाहिँ हन्टर भ्यालीमा कङ्गारू हन्ट गर्न आएको, खोइ कङ्गारू भेटेन।
दिनभरिको पानी पछि बल्ल अलिअलि घाम लागिरहेछ है। अब हामी यहाँ हन्टर भ्याली गार्डनमा आइपुग्यौँ। अब भित्र गएर एक्सप्लोर गर्नु छ, अब के के छ भित्र, कस्तो छ है। गाडी साडी लक भयो, अब लाग्यौँ भित्रतिर। भाइको एक्सपेक्टेसन के छ भाइ?
केही छैन दाइ,
के होला भित्र, होला चाहिँ के?
खै केही सोचे छैन। अब सोच्नु, अब सोच्नु।
सही हो। यहाँ चाहिँ दुईजना गोरुहरू अगाडि अगाडि हिँडेछन् है। अस्ट्रेलियाज लार्जेस्ट डिस्प्ले गार्डन रे है। मैले चाहिँ हेरिसकेको छु पहिले है। यहाँनिर हेर त के के छ पहिला। Let's go. Entry दामी है।
यहाँ फोटो खिच्दै हो क्या? यहाँ चाहिँ पोखरी सोखरी ट्याक्क दामी रहेछ है। यहाँ डाइनोसर पार्क जस्तो छ भित्र। एन्ट्रीमा पनि सायद एउटा डाइनोसर त मैले देखेको थिएँ। अनि अर्को कुरो अस्ट्रेलियाभरि सुक्खा हुने जस्तो देखिन्थ्यो, यहाँ चाहिँ हरियाली चिल होइन। फोटोसुट चलिरहेको छ गाइजहरूको यहाँ। अब हामी चाहिँ भित्रभित्र चल्दैौँ है।
जाउँ भाइ, तिमीहरू फोटो नखिच्ने हो?
यहाँ पनि डाइनोसरले नै welcome गरिरहेको छ है टपमा। दिनभरि पानी परेर बल्ल सिक्सी घाम लाग्ला लाग्ला जस्तो भयो, त्यो पनि क्लाउडी क्लाउडी छ वेदर है। अब विस अब चाहिँ पानी नपरोस् योभन्दा धेरै। This is closed. Our bad luck, it is closed. Now let's go somewhere else, please. हाम्रो आजको यात्रा कहाँ हुन्छ थाहा छैन है। अब यो पनि भोलिको लागि साँच्नु पर्ने भयो, भोलि बेलुकाको लागि साँच्नु पर्ने भयो। यो पनि भोलि बेलुका त भ्याइँदैन होला, नेल्सन्स बेमा होल डे जान्छ I guess. मारेको दादाहरू है। उफ, गार्डन सार्डन राम्रै थियो है। अब भित्र कस्तो थियो थाहा भएन, भ्याइएन। अब यसको लागि भोलि कि पर्सितिर फेरि आइन्छ। कम अगेन गाइज है। सब बन्द भयो है, आज कहीँ घुम्न पाइएन। अब प्लान भोलिलाई हुन्छ। हाम्रो भाइ यहाँ मासु काट्दैछ। त्यसपछि भाउजू यहाँ अब के के भोलिको लागि प्लान गर्दै हुनुहुन्छ। सरोज दाई चप्पल खोज्दैछ नि यहाँ। सुरेश चाहिँ खै के गरे यसले, के गरे तैँले? सही हो। टिभी खोलौँ न, गीत बजाऊँ। खै what is this behaviour guys?
कसले पो पढायो त? प्यासमा छ भने त त्यो
यहाँ बार्बिक्यू रेडी हुँदैछ अब है। हेलो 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 हेलो, घर पछाडि आए पनि कङ्गारू छ, घर अगाडि आए पनि कङ्गारू छ। बाफ्रे। सुरेशको विचार के छ त अब? बिहे त भइहाल्यो।
मेरो त्यही हो, म त 8-10 वर्षपछि जान्छु होला।
भाउजूको? म त जान्न, तिमी जाऊ क्या?
गर्न जान्छु सुनिता तिमीलाई।
अस्तिसम्म त मेरो पनि त्यस्तै सोच थियो, म जान्न तिमी गयो एक्लै गयो जाऊ भन्ने। तर अहिले चाहिँ अब एक मन चाहिँ जानु पनि पर्छ जस्तो लाग्छ। यहीँ चाहिँ बसिरहँदैन लङ टर्मसम्म जस्तो लाग्छ। त्यो पछिकै कुरा हो, के हुन्छ।
भाइको
म त जान्छु। भाइ जान, भाइ बस्यो यार।
होइन, भाइ जान्छ।
म त बस्थेँ।
भाइ त बाबाआमाले पनि आएको छ उता। ऊ एक्लो छ जानु होइन, ऊ एक्लो छोरो जानै पर्छ कि।
बाबाआमाले त माया त सबैले गर्छ नि। म नि एक्लो हुनु, सरोज दाई एक्लो।
अनि तेरो बा अब आफै इन्डिपेन्डेन्ट छन्, अनि जे भए नि पेन्सन आइन्छ, मजाले खाएर बस्छन्। उनीहरूको पनि डिपेन्डेन्ट हुन्छ कि।
सरोज दाईको के छ? चौलागाई पनि नेपालतिर लाग्ने हो।
दाइ नि एक्लो छोरो हो, अब दाइको पनि जानै पर्छ।
म त जानै पर्छ।
एक्लो भनेको जानै पर्छ कि।
सही। दाइको हात चाहिँ तल पुगिसक्यो है।
पुग्छ नि अहिले त।
मेरो कपाल जङ्ग्रङ्ग भयो है। अब राति सुत्ने बेला भइसक्यो, ल अलमोस्ट 11 भइसक्यो। अब चाहिँ हामी गइन्छ सुत्नको लागि। साथीहरू सबै सुत्न गए है। भोलि बिहानलाई चाहिँ प्लान ठुलो भयो, आज खासै त्यस्तो केही भएन। अब दिनभरि पानी पऱ्यो नि त, घुम्न खासै कहीँ पाइएन। भोलि बिहान चाहिँ अब नेल्सन्स बे साइड सबै क्वाड बाइकहरूदेखि लिएर जेटस्कीदेखि लिएर धेरै कुराहरू छ होइन। अनि पर्सि बिहान चाहिँ फेरि हट एयर बलुनको कुरो भएछ। म के हुन्छ तपाईँहरूलाई फेरि बिहान अथवा त्यही दिनमा चाहिँ म अपडेट गरिरहन्छु। I will see you guys in next vlog. यहाँसम्म हेरिदिनु भयो, don't forget to like, share and subscribe. यदि केही मैले अब इम्प्रुभमेन्टको लागि केही गर्नु छ भने मेरो फिडब्याक दिन नबिर्सिनु होला मलाई है। Thank you so much guys. I will see you tomorrow morning.